नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट 2053 को चाहिँ रिभिजन गर्नेवाला छौँ र यो रिभिजन एकदमै धेरै फास्ट रहनेवाला छ। सो ल सुरु गरौँ है त अब। सो सबभन्दा पहिला हामी हेर्छौँ हाम्रो एस्टाब्लिसमेन्ट अफ the institute भनेर, ठिक छ। एस्टाब्लिसमेन्टमा हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा इन्स्टिच्युट हुन्छ जसको चाहिँ नाम Institute of Chartered Accountants of Nepal रहन्छ, हैन। अनि ऊ चाहिँ अकाउन्टेन्सीको डेभलपमेन्टको लागि बन्छ अरे, ठिक छ। यसलाई हामीले इङ्ग्लिसमा Institute of Chartered Accountants of Nepal भनेर भन्छौँ र यसको हेड अफिस काठमाडौँ भ्यालीमा रहन्छ, ठिक छ। र इन्स्टिच्युटले चाहियो भने आफ्नो training centre, branches, sub branches, हैन, नेपालको भित्र चाहिँ जुनसुकै ठाउँमा आफ्नो कार्यालय खोल्न सक्छ यदि उसले चाहियो भने चाहिँ, ठिक छ। अब सेक्सन 4 के अरे सेक्सन 4 मा हेरौँ। इन्स्टिच्युट चाहिँ अटोनोमस बडी हुन्छ। यसको मतलब के त भन्दाखेरि इन्स्टिच्युटको आफ्नो सेपरेट सिल हुन्छ, हैन, बिजनेसको लागि, किनकि इन्स्टिच्युट त आफैले साइन गर्न सक्दैन, त्यही भएर उसको आफ्नो सेपरेट सिल हुन्छ। र इन्स्टिच्युटले चाहिँ मान्छे जसरी नै, व्यक्ति जसरी नै प्रोपर्टी पनि एक्वायर गर्न सक्छ, ओन गर्न सक्छ, मालिक हुन सक्छ, त्यसले बेच्न सक्छ अनि प्रोपर्टीहरूमा चाहिँ मुभेबल अथवा इमुभेबल दुइटै प्रोपर्टीमा चाहिँ डिल गर्न सक्छ। त्यसै गरिकन इन्स्टिच्युट चाहिँ के गर्न सक्छ त भन्दाखेरि अरू कुनै मान्छेलाई केस फाइल गर्न सक्यो, हैन, र उसले आफ्नो नाममा पनि अरू कुनै व्यक्तिद्वारा केस फाइल गर्न सकिन्छ, ठिक छ। अब च्याप्टर 3 मा हेर्नु, कन्स्टिट्युसन अफ काउन्सिल। काउन्सिलको काम के हुन्छ त भन्दाखेरि चाहिँ आइक्यानको अब्जेक्टिभ, मतलब नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको चाहिँ जे अब्जेक्टिभ छ त्यो अब्जेक्टिभलाई अचिभ गर्ने अथवा गर्न लगाउने भन्ने चाहिँ उसको मेन अब्जेक्टिभ रहन्छ। र त्यसै गरिकन इन्स्टिच्युटको डे टु डे जति पनि एक्ट अथवा एक्सनहरू छ त्यसलाई मोनिटर गर्ने र त्यसलाई चाहिँ म्यानेज गर्न अथवा त्यो सबै कामहरूलाई वेल प्लान्ड म्यानरमा गर्न अथवा गराउन चाहिँ त्यो उसको काउन्सिलको चाहिँ मेन अब्जेक्टिभ रहन्छ, ठिक छ। अब त्यसमा कतिजना मेम्बर हुन्छ त जम्मा भन्दाखेरि 17 जना मेम्बर हुन्छ, जसमध्ये 10 जना मान्छे चार्टर्ड एकाउन्टेन्ट मेम्बरबाट चुज गरिन्छन् है, यो चार्टर्ड एकाउन्टेन्ट मेम्बरबाट चुज गरिन्छ। त्यसै गरिकन 4 जना मेम्बर चाहिँ रजिस्टर्ड अडिटरबाट चुज गरिन्छ र 3 जना मान्छे नेपाल गभर्नमेन्टले अडिटर जेनरलको रिकमेन्डेसनमा के गर्छ त, मतलब त्यो मान्छेहरू जसको अकाउन्टिङ प्रोफेसनमा एक्सपिरियन्स रहन्छ तिनीहरूमध्ये नेपाल सरकारले 3 वटा मेम्बरलाई चाहिँ 3 जना मान्छेलाई चाहिँ अडिटर जेनरलले के भन्छ, अडिटर जेनरलको रिकमेन्डेसनमा नेपाल सरकारले 3वटा मान्छेलाई छनौट गर्छ। सो यसरी हाम्रो काउन्सिल चाहिँ 17 जना के अरे 17वटा मेम्बर रहन्छन्। अब यिनीहरूको काउन्सिलर हुनको लागि ऊ के छ त, काउन्सिलर हुनलाई अब यहाँ त लेखा छैन, त्यो रुल्समा लेखेको छ है। काउन्सिलर हुनलाई हाम्रो एलिजिबिलिटी हुनुपर्छ, के हुनुपर्छ त भन्दाखेरि मेम्बरसिप लिएको 10 वर्ष हुनुपर्छ। त्यस पछाडि चाहिँ यदि उसलाई हैन कुनै इलेक्सनको सम्बन्धी उसले यदि स्पेसल कोर्टबाट कुनै पनिसमेन्ट पाएको छ भने त्यो पनिसमेन्ट पाएको 6 वर्ष बितिसक्नु पर्यो। त्यसै गरिकन नैतिकताको आधारमा यदि उसले कुनै पनिसमेन्ट पाएको छ भने 6 वर्ष बितिसक्नु पर्यो र नेपाली सिटिजन हुनु पर्यो, हैन। त्यस पछाडि उसले चाहिँ भनौँ न उसले चाहिँ विद्यार्थी हुनु भएन, सिए पास गरिसकेका हुनु पर्यो। भन्न खोजेको सिए एजुकेसनको अन्डरमा जुन आइक्यानसँग एउटा रजिस्टर हुन्छ, स्टुडेन्ट रजिस्टर, त्यसमा चाहिँ उसको नाम हुनु भएन, ठिक छ। अब यसमा हेरौँ चेयरपर्सन, हैन, चेयरपर्सन र भाइस चेयरपर्सनको कुरा। चेयरपर्सन र भाइस चेयरपर्सन को हुने त भन्दाखेरि काउन्सिलरले चाहिँ के गर्छ भन्दाखेरि त्यो चार्टर्ड एकाउन्टेन्ट मेम्बरहरू जति पनि छन् तिनीहरूमध्ये एफसिए को छ त, फेलो चार्टर्ड एकाउन्टेन्ट, त्यसलाई चाहिँ के गर्छ त र मतलब काउन्सिलरहरूको बिचमा मेजोरिटीले चेयरपर्सन र भाइस चेयरपर्सनलाई के गरिन्छ, चुज गरिन्छ, ठिक छ। त्यस पछाडि हाम्रो टेन्यर यिनीहरूको चाहिँ 1 वर्षको रहन्छ, हैन, र 1 वर्ष फेरि पनि ऊ बन्न पाउँछन् यदि चेयरपर्सन हो भने र भाइस चेयरपर्सन हो भने 1 वर्षको लागि बन्न पाइयो र यदि फेरि टर्म सकियो भने चाहिँ 1 वर्ष फेरि पनि रिएपोइन्ट हुन सकिन्छ। त्यसपछि काउन्सिलरहरूको टर्म कति रहन्छ, 3 वर्ष उनीहरूको टाइम रहन्छ र तिनीहरू फेरि रिइलेक्ट अथवा रिनोमिनेट हुन सक्छन्, ठिक छ। अब कुन कुन कन्डिसनमा चाहिँ काउन्सिल मेम्बरहरूको सिट भ्याकेन्ट भएको मानिन्छ, हैन, उनीहरूको अफिस खाली भएको मानिन्छ त अथवा तिनीहरूले अफिस छोड्न पर्छ त। मानौँ फर्स्ट छ, यदि कुनै मेम्बरको, कुनै काउन्सिलरको मेम्बरसिप नै ऊ भयो भने, हैन, सिज गर्यो भने है, र यो मेम्बरसिप सिज गर्नु भन्ने जुन प्रोभिजन छ त्यो चाहिँ सरकारले नोमिनेट गरेको जुन 3 जना मेम्बर थियो त्यसको लागि यो एप्लाई हुँदैन। त्यसपछि काउन्सिलले यदि त्यो व्यक्तिको, यदि त्यो काउन्सिलरको रेजिग्नेसन एक्सेप्ट गर्छ भने, उसले रिजाइन गर्छ भने, त्यसै गरिकन यदि काउन्सिलरले आफूलाई आफूलाई चाहिँ 3वटा लगातार मिटिङमा सूचना नदिइकन आफू चाहिँ 3 चोटि एब्सेन्ट भएको छ भने उसलाई के गरिन्छ त भन्दाखेरि यो उसको अफिस होल्ड गरिन्छ, ठिक छ। त्यसपछि चाहिँ उसको यदि टर्म सक्यो भने अनि उसले यदि सेक्सन 34 मा जे जे कोड अफ कन्डक्टहरू राखिएको छ त्यो यदि उसले फलो गरेन भने र यदि ऊ बित्यो भने पनि के हुँदैन त, काउन्सिलर चाहिँ आफ्नो अफिस छोड्न पर्छ यस्तो अवस्थामा, ठिक छ। अब कुरा छ भ्याकेन्सी एन्ड फुलफिलमेन्ट। भ्याकेन्सी भयो रे, अब मान्छे यो माथिको 6वटा कारणले गर्दा चाहिँ उसको अफिस खाली भयो त मान्छे कसरी राख्ने त त्यसमा? अब के छ, यदि सुन्नु है, यदि एक साल अथवा त्योभन्दा कम समय छ भने काउन्सिलले चाहिँ के गर्छ, अरू कुनै मान्छेलाई चाहिँ राखिदिन्छ, अथवा एक वर्षभन्दा अगाडि छ भने होइन त्यो चुनाव नै गरेर के गरिन्छ त मान्छेलाई त्यहाँ राख्ने गरिन्छ, ठिक छ। र त्यस पछाडि होइन गभर्मेन्ट अफ नेपालद्वारा जुन 3जना मान्छे सिलेक्ट भएको छ तिनीहरूको यदि भ्याकेन्सी भयो भने हाम्रो दफा उपदफामा जे तरिका जुन प्रोसेस लेखिएको छ हो बाँकीको समयको लागि त्यही प्रोसेसले नै के गरिन्छ, मान्छे चाहिँ छनौट गरिन्छ, ठिक छ। त्यस पछाडि हाम्रो छ अब meeting and decision of council. अब मिटिङको कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो सिम्पल मिटिङ गराउने काम चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको हुन्छ, तर होइन तर कुन डेटमा हुने, कुन समयमा हुने र कुन ठाउँमा हुने भन्ने कुरा चाहिँ चेयरपर्सनले तोक्छ, ठिक छ। त्यसपछि वर्षमा कम्तीमा चाहिँ के भन्छ 6 चोटि मिटिङ हुन्छ होइन, र प्रत्येक मिटिङको बिचमा, प्रत्येक दुईवटा मिटिङको बिचमा 3 महिनाभन्दा बढी चाहिँ हुनु हुँदैन, ठिक छ। त्यस पछाडि मिटिङलाई चेयरिङ कसले गर्ने त, चेयरिङ गर्छ चेयरपर्सनले, अथवा ऊ अब्सेन्ट छ भने भाइस चेयरपर्सनले, र यदि भाइस चेयरपर्सन पनि अब्सेन्ट छ भने काउन्सिलरहरूले त्यसैमध्येको कुनै एउटा काउन्सिलरलाई चाहिँ सिलेक्ट गरेको छ भने त्यसले चाहिँ चेयरिङ गर्न मिल्यो। त्यसपछि यदि 25% टोटल काउन्सिल मेम्बरको 25% काउन्सिलरले चेयरपर्सनलाई राइटिङमा रिक्वेस्ट गर्यो कि हामीलाई चाहिँ मिटिङ गराउन आवश्यक छ भनेर उ गर्यो भने चेयरपर्सनले के भन्छ एक्जिक्युटिभ डाइरेक्टरलाई, ल तपाईँलाई चाहिँ 15 दिनको भित्रमा के गर्नुहोस्, त्यो एप्लिकेसन आएको 15 दिनको भित्रमा चाहिँ चेयरपर्सनले के गराउनु पर्छ, एक्जिक्युटिभ डाइरेक्टरलाई भनेर मिटिङ गराउनु पर्छ। अब यदि 50% काउन्सिलर मेम्बर चाहिँ त्यहाँ प्रेजेन्ट छ भने त्यो मिटिङ चाहिँ उसको कोरम पुग्छ, सङ्ख्या पुग्छ र मिटिङ चाहिँ गर्न पाउँछ। यदि 50% पनि मान्छे प्रेजेन्ट छ भने, टोटल मेम्बरको 50% मान्छे प्रेजेन्ट छ भने मिटिङ सुरु गर्न पाइन्छ, सङ्ख्या पुग्छ है। अब मेजोरिटी डिसिजन चाहिँ कसरी हुन्छ त भन्दाखेरि मेजोरिटी अफ ओपिनियन नै त्यहाँ प्रिभेल गर्छ है त। अनि त्यो यदि के अरे टाई भयो भने जुन मान्छेले चाहिँ त्यो उ गरिरहेको हुन्छ, मिटिङलाई चेयरिङ गरिरहेको हुन्छ, त्यसले कास्टिङ भोट होइन लास्ट भोट चाहिँ हाल्न पाउँछ। त्यसपछि जे पनि डिसिजन हुन्छ त्यो डिसिजनलाई एक्जिक्युटिभ डाइरेक्टरद्वारा अथेन्टिकेट गर्नुपर्ने हुन्छ है त। अब फङ्सन एन्ड ड्युटिजहरू चाहिँ तपाईँ आफै पढ्नु होला, ठिक छ। त्यसपछि म जान्छु सेक्सन 12मा। सेक्सन 12मा acts not to be invalid, acts not to be invalid यो के हो त भन्दाखेरि चाहिँ यो सिम्पली भन्नु पर्यो भने यदि भनौँ न कुनै मान्छे, कुनै काउन्सिलरको सिट खाली थियो होइन, कुनै काउन्सिलरको सिट खाली थियो अथवा कुनै काउन्सिलरको क्वालिफिकेसन पुगेन, मतलब काउन्सिलर हुनलाई जुन क्वालिफिकेसन चाहियो त्यो क्वालिफिकेसन पुगेन, तैपनि त्यो मान्छे चाहिँ के भयो भन्दाखेरि इलेक्ट भयो अथवा नोमिनेट भयो भने चाहिँ काउन्सिलहरूले डिसिजन गरे हिसाबले जे जे कामहरू भएको छ त्यो कामहरूलाई बदर मानिने छैन, इन्भ्यालिड मानिने छैन होइन। ओन्ली त्यो कारणले कि सिट भ्याकेन्ट थियो अथवा जुन मान्छेको चाहिँ जस्तो क्वालिफिकेसनको हिसाबले हुनुपर्थ्यो त्यो क्वालिफिकेसनको मान्छे चाहिँ त्यहाँ एपोइन्ट भएन, नोमिनेट भएन भन्ने हिसाबले चाहिँ त्यो डिसिजन चाहिँ फेरि ऊ हुँदैन होइन, ब्याक गर्न मिल्दैन। जे डिसिजन लिइसक्यो लिइसक्यो है। सो त्यो कुरा चाहिँ हुन्छ। त्यसपछि कमिटी, अब कमिटीमा हामीसँग चारवटा कमिटी छ, एउटा discipline committee, examination committee, executive committee र प्रोफेसनल गाइडेन्स कमिटी, ठिक छ। र यसै गरिकन काउन्सिलले के गर्न सक्छ, आफ्नो नेसेसिटीको हिसाबले अरू पनि कमिटीहरू चाहिँ इन्स्टिच्युटको अब्जेक्टिभ पुरा गर्नलाई बनाउन सक्छ र यिनीहरूको जे फङ्सन, ड्युटी एन्ड पावर चाहिँ प्रिस्क्राइब गरेको छ त्यही नै हुन्छन्, ठिक छ। अब पहिला डिसिप्लिन कमिटी, डिसिप्लिन कमिटीमा जम्मा यसको, अच्छा डिसिप्लिन कमिटीको मेन अब्जेक्टिभ के हो त? डिसिप्लिन कमिटीको मेन अब्जेक्टिभ हो कि यसले काउन्सिललाई नेसेसरी एक्सन लिन रिकमेन्ड गर्छ। डिसिप्लिन कमिटीले के गर्छ, कुनै पनि कम्प्लेन आयो भने त्यो कम्प्लेनमाथि चाहिँ इन्भेस्टिगेट गर्ने, इन्भेस्टिगेट गरेर काउन्सिललाई नेसेसरी एक्सन लिनलाई रिकमेन्ड गर्ने है। अनि यो चाहिँ मेन अब्जेक्टिभ भयो। यसमा जम्मा 7 जना मेम्बर हुन्छ। 7 जना मेम्बरमा चाहिँ एउटा एफसिए मेम्बर रहन्छन्, एउटा एफसिए मेम्बर रहन्छ। त्यस पछाडि चाहिँ 3वटा मान्छे काउन्सिल मेम्बरबाट चुज गरिन्छ, 2जना मान्छे चाहिँ है, 3जना मान्छे चाहिँ काउन्सिल मेम्बरबाट चुज गरिन्छ अनि 2जना चाहिँ काउन्सिल फेरि बाहिर मेम्बरबाट चाहिँ चुज गरिन्छ र एउटा चाहिँ अडिटर जेनरलद्वारा चाहिँ नोमिनेट गरिएको हुन्छ। ठिक छ। अब फेरि यिनीहरूको के भन्छ यस, अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यदि कुनै मिटिङमा हैन, कुनै मिटिङमा कुनै व्यक्ति, कुनै चेयरम्यान हैन, चेयरम्यान अर डिसिप्लिन कमिटीको मेम्बरको रिगार्डिङ कम्प्लेन सुन्दै गरेको छ भने त्यो मिटिङमा चाहिँ त्यो चेयरम्यान अथवा कुनै पनि मेम्बर चाहिँ मिटिङ अटेन्ड गर्न पाइएन। मानौँ मेरो अगेन्स्टमा चाहिँ मिटिङमा मतलब कम्प्लेन सुनिरहेछ, सबै मान्छेले चाहिँ मेरै कम्प्लेन सुनिरहेछन्, मेरै कम्प्लेन हेरिरहेछन् भने मलाई चाहिँ त्यो मिटिङ चाहिँ अटेन्ड गर्न अनुमति छैन। ठिक छ, ओके। त्यस पछाडि यसमा चाहिँ अब यो एउटा सबसेक्सन 5 बुझ्नु पर्यो, यो इम्पोर्टेन्ट पोइन्ट छ। यसमा के छ त भन्दाखेरि चाहिँ डिसिप्लिन कमिटीले के गर्छ त, आफ्नो ओपिनियन अथवा फाइन्डिङको हिसाबले एउटा रिकमेन्डेसन बनाउँछ र काउन्सिललाई नेसेसरी एक्सन लिनलाई रिकमेन्ड गर्छ। ठिक छ। र यदि त्यो रिकमेन्डेसन हैन लाई मतलब त्यो रिकमेन्डेसनलाई ध्यानमा राखेर काउन्सिलले यो चार प्रकारको चाहिँ पेनाल्टीहरू हैन चाहिँ दिन सक्छन्। के त ऱ्याप्रिमाइन्डिङ भनेको पहिला वार्निङ दिन सक्छ, मतलब कस्तो प्रकारको गल्ती तपाईँले गर्नुभएको छ त्यो हिसाबले चाहिँ तपाईँलाई सजाय दिइन्छ। सो पहिला त ऱ्याप्रिमाइन्डिङ वार्निङ दिइन्छ, त्यसपछि तपाईँलाई 5 वर्षसम्मको लागि हुनसक्छ मेम्बरसिपबाट रिमुभ गर्न सक्छ, अथवा तपाईँलाई अकाउन्टिङ प्रोफेसन नै कुनै एउटा खास समयको लागि चाहिँ बन्द गराउन हुनसक्छ, अथवा तपाईँको चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस अथवा मेम्बरसिप नै खारेज पनि गर्न सक्छ है त। सो यो कुराहरू चाहिँ भयो। त्यसपछि यहाँ फेरि त्यही कुरा आइहाल्छ हैन, यदि तपाईँले कुनै गल्ती गर्नुभएको छ कोड अफ कन्डक्ट अथवा यो एक्टमा लेखेका केही कुरा फलो गर्नु भएन भने तपाईँलाई त्यो मिटिङमा चाहिँ जान अलाउड हुँदैन जुन मिटिङमा तपाईँकै हेरिङ भइरहेको हुन्छ हैन, तपाईँको सुनवाई भइरहेको हुन्छ। त यो कुरा त इजी नै भइहाल्यो। त्यसपछि यो एक्जिक्युटिभ कमिटीहरू चाहिँ मैले छोडिदिएँ है, यो इजी कुराहरू छ, सो तपाईँले पढ्न सक्नुहुन्छ है त। त्यस पछाडि स्ट्यान्डर्ड्स अन अडिटिङ बोर्ड, यो कुरा हेरिहालौँ बरु हैन, यो त अब लामै छ हैन। Constitution of accounting standard board and के अरे अडिटिङ स्ट्यान्डर्ड बोर्ड, दुईवटा बोर्ड हुन्छ। अब यो बोर्डमा चाहिँ मेम्बरहरू छन्, यो खासै त्यति धेरै इम्पोर्टेन्ट त छैन, बट त्यही पनि यसलाई हेरिहालौँ हैन। यसमा चाहिँ मेनली सोधेको जुन क्वेसन छ त्यो चाहिँ बोर्डको फङ्सन र ड्युटिज प्रायः सोधिरहेको हुन्छ, सो त्यो कुरा हामी हेरिहालौँ है त। यहाँ हेर्नु होला rights and duties of board, यो प्रायः क्वेसन सोधिरहेको हुन्छ। सो यसको क्वेसन हेरौँ त। अकाउन्टिङ स्ट्यान्डर्ड बनाउने हैन, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डलाई हेरेर चाहिँ आफ्नो अकाउन्टिङ स्ट्यान्डर्ड बनाउनु पर्यो। के गर्न त भन्दाखेरि हाम्रो अकाउन्टेन्सी र फाइनेन्सियल रिपोर्टलाई चाहिँ सिस्टमेटाइज र रेगुलेट गर्नको लागि। त्यस पछाडि अर्को काम के छ त उसको भन्दाखेरि चाहिँ एप्रोप्रिएट मोडालिटिजहरू हैन, अकाउन्टिङ स्ट्यान्डर्डलाई डेभलप गर्नलाई एप्रोप्रिएट मोडालिटिजहरू तयार पार्नु पर्यो र अकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड जे जे मेटेरियलहरू छ त्यो मेटेरियलहरू पब्लिस गर्ने उसको ड्युटी रहन्छ हैन, फङ्सन ड्युटिज एन्ड पावर रहन्छ। त्यसपछि अकाउन्टिङ स्ट्यान्डर्डलाई एमेन्ड गर्ने, इम्प्रुभ गर्ने र त्यसलाई रिभाइज गर्ने पनि उसको ऊ भयो। र इन्टरप्रेट गर्ने, अकाउन्टिङ स्ट्यान्डर्डलाई इन्टरप्रेट गर्ने काम पनि अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको हो हैन। इन्टरप्रेट गर्ने भनेको कुन कुराको के अर्थ त, त्यसलाई कसरी गर्ने त भन्ने कुरा चाहिँ एक्ज्याक्टली त्यसले के भन्न खोजेको छ भन्ने कुरा इन्टरप्रेट गर्नु पनि उसको काम हो। र लास्टमा चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड अदर एक्ट्सहरू जे जे छ त्यो उसले गर्न पर्छ। अब त्यसपछि कस्तो कन्डिसनमा मेम्बरले आफ्नो अफिस सिज हुन्छ त हैन, यदि उसको रेजिग्नेसन भयो भने या त उसले चाहिँ 3वटा कन्सिक्युटिभ मिटिङमा चाहिँ जानकारी नदिकन अब्सेन्ट भयो भने हैन, अथवा भनौँ न कोर्टद्वारा चाहिँ कुनै क्रिमिनल अफेन्स गरेको छ र कोर्टले चाहिँ त्यसलाई समात्यो भने चाहिँ उसको अफिस खाली हुन्छ। त्यसपछि ऊ इन्सेन भयो हैन, ऊ पागल भयो, म्याड भयो भने पनि, र डिक्लेयर इन्सल्भेन्ट हैन, इन्सल्भेन्ट हुँदा पनि हुन्छ, बित्यो भने पनि हुन्छ हैन, अथवा उसको नाम चाहिँ मेम्बरसिप रजिस्टरबाट हटाइयो भने पनि मेम्बर नै रहेन भनेपछि त उसले के नै अकाउन्टिङ स्ट्यान्डर्डको बोर्ड के अरे अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको मेम्बर रहन्छ त हैन। त त्यो कुरा भयो। स्ट्यान्डर्ड अडिटिङ बोर्डमा माथिको सेम जस्तै छ हैन, Same function duties and power छ, खालि अकाउन्टिङ स्ट्यान्डर्डको ठाउँमा अडिटिङ स्ट्यान्डर्ड हालिदिनु होला। र यो चाहिँ 15 को एफ जुन छ त्यो चाहिँ सेम टु सेम छ है त। अब डिस्क्वालिफिकेसन फर मेम्बरसिप, मेम्बरसिपबाट चाहिँ कति बेला उसलाई हटाइन्छ त? Disqualification for membership registration, disqualification for membership रजिस्ट्रेसनमा चाहिँ यदि त्यो मान्छे भनौँ न क्वालिफिकेसन छैन, कुन त हामीले माथि जुन पढ्यो नि यो रजिस्टर्ड अडिटरको क्लास ए अथवा इक्जाम दिएर पास गरेको बेला त्यो क्वालिफिकेसन छैन भने पनि त्यो मेम्बरसिप हुँदैन, त्यसलाई मेम्बर भन्न मिल्दैन। अथवा कम्तीमा 21 इयर्स चाहिँ अटेन्ड गरेको छैन, त्यस पछाडि आफ्नो लोन तिर्न नसकेकोले त्यसलाई चाहिँ इन्सल्भेन्ट मानियो र उसले चाहिँ होइन मोरल टर्पिट्युडको आधारमा मोरल टर्पिट्युड इन्भल्भ हुने कुनै क्रिमिनल अफेन्स गरेको छ र त्यसलाई कोर्टले समातेको छ भने पनि र पागल भयो भने पनि उसलाई चाहिँ के हुन्छ त मेम्बरसिपबाट डिस्क्वालिफाई गरिन्छ। ठिक छ। अब name to be registered, name to be registered भनेको एकदम इजी। यदि कुनै मान्छेले होइन, यदि कुनै मान्छेले चाहिँ इन्स्टिट्युटको मेम्बर हुन चाहन्छ र उसँग क्वालिफिकेसन छ है भनेपछि उसले चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट रुलमा जे फर्म्याट छ त्यो फर्म्याटको हिसाबले फर्म भर्ने र उसलाई चाहिँ फी सहित बुझाउने, फी बुझाएपछि चाहिँ के गरिदिन्छ त उसले आइक्यान इन्स्टिच्युटले चाहिँ त्यसलाई सर्टिफिकेट प्रोभाइड गरिदिन्छ। त्यसपछि छ सर्टिफिकेट अफ मेम्बरसिप रजिस्ट्रेसन। यो त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन, इम्पोर्टेन्टको कुरा छ अब तपाईँको सेक्सन 22 मा है। सेक्सन 22 मा छ provision of removal of names and reinstatement. यो हेर्नु होला। अब कति बेला चाहिँ कुनै मेम्बरलाई मेम्बरसिप रजिस्टरबाट नाम हटाइन्छ त? यदि मोरल टर्पिट्युडको केसमा कोर्टले समात्यो र उसलाई सजाय दियो भने नाम हटाइदिन्छ। त्यसपछि जुन फी आइक्यानले तोकेको छ, इन्स्टिच्युटले तोकेको छ, त्यो फी उसले चाहिँ टाइममा बुझाएन भने पनि त्यसको नाम मेम्बरसिपबाट हटाइन्छ। त्यसपछि सेक्सन 34 मा राखिएको कोड अफ इथिक्स अथवा यहाँ जुन रुल्स छ यो एक्टको अन्डरमा त्यो रुल्स फलो गरेन भने पनि उसको मेम्बरसिप रजिस्टरबाट नाम हटाइन्छ र लास्टमा चाहिँ यो मान्छे पागल भयो र त्यो मान्छे बित्यो भने पनि उसको नाम चाहिँ मेम्बरसिप रजिस्टरबाट हटाइन्छ। अब नाम हटाइसके पछाडि यदि मेम्बरले एप्लिकेसन र त्यो साथसाथै फी बुझायो, इन्स्टिच्युटलाई बुझाउँछ कि होइन, मतलब एउटा रिजनेबल ग्राउन्ड देखाएर कि होइन यो कारण थिएन अथवा कुनै जुन कारणले उसको हटाएको छ त्यो कारण उपयुक्त भएन भनेर चाहिँ त्यसले मेम्बरसिपको लागि फेरि रिअप्लाई गर्यो भने काउन्सिलले के गर्न सक्छ त भन्दाखेरि उसलाई फेरि पनि मेम्बरसिप रजिस्टरमा उसको नाम चाहिँ राखिदिन सक्छ। ठिक छ कुराकानी। त्यसपछि अर्को छ certificate to be cancel. Certificate to be cancel भनेको के त भन्दाखेरि मानौ काउन्सिलले एउटा इन्फर्मेसन थाहा पायो कि ए कुनै एउटा व्यक्तिको नाम फ्रडले गर्दा अथवा गल्तीले गर्दा चाहिँ उसको के भएको छ त मेम्बरसिप रजिस्टरमा नाम राखिएको छ अथवा उसलाई चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस चाहिँ प्रोभाइड गरिएको छ भने त्यो इन्भेस्टिगेसन गरेपछि उसलाई यदि थाहा भयो भने चाहिँ त्यसले के गर्छ त त्यस्तो व्यक्तिको सर्टिफिकेट अफ प्र्याक्टिस अथवा मेम्बरसिप सर्टिफिकेटलाई रद्द गरिदिन्छ र त्यसको नोटिस चाहिँ पब्लिकली उसले न्युज पेपरमा पनि पब्लिस गरिदिन्छ। ठिक छ, ओके। अब हाम्रो इम्पोर्टेन्ट सेक्सनहरू हेर्नु होला है। इम्पोर्टेन्ट सेक्सनहरू छ हाम्रो। अब एउटा यसमा छ कि छैन, अब सर्टिफिकेट अफ प्र्याक्टिसको कुराहरू त इजी नै छ, यसमा त्यति धेरै इम्पोर्टेन्ट त छैन, त्यही पनि म भनिदिइहाल्छु। सर्टिफिकेट अफ प्र्याक्टिस त इजी छ, यो अब यसको कुरा नगरौँ, जुन अलिकति गाह्रो छ त्यो कुरा गरौँ न होइन। सो यसमा लिमिट अफ अडिट बिजनेस यो इजी कुराहरू छ। त्यसपछि मेम्बर्स टु अब्जर्भ कन्डक्ट, यो अब एउटा यो हेरिहाल्नु। यसको मैले भिडियो अलरेडी बनाइसकेको छु, सो यो भिडियो चाहिँ तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सेक्सन 34 को मसँग मैले बनाएको छु, क्याप 2 को भिडियो होला, त्यसमा चाहिँ क्याप 2 र क्याप 3 सबैले हेर्न सक्छन् है त। अनि funds of the institute, funds of the institute भनेर हेरौँ त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्स्टिच्युटको आफ्नै एउटा फन्ड हुन्छ अरे, अनि त्यसमा कुन कुन आम्दानीहरू चाहिँ राखिन्छ भन्ने कुरा छ है। एउटा चाहिँ गभर्मेन्ट अफ नेपालबाट आएको जुन पैसा छ त्यो पैसालाई पनि हामीले ग्रान्टलाई चाहिँ हामीले इन्कममा राख्नुपर्छ। त्यस पछाडि इन्टरनेसनल अथवा फोरेन अर्गनाइजेसन अथवा इन्स्टिट्युसनबाट पनि पैसा आयो भने पनि त्यसलाई हामीले राख्नुपर्छ, तर त्यो पैसा अब्टेन गर्नुभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल के गर्नुपर्छ, लिन पर्ने जरुरी हुन्छ। त्यस पछाडि चाहिँ मेम्बरहरूको नाम रजिस्टर गर्ने बेलामा र प्रोफेसनल सर्टिफिकेट इस्यु गर्ने बेलामा जुन पैसा आउँछ त्यो पनि हाम्रो फन्डमा जाने भयो, त्यो इन्कम पनि फन्डमा राखिएको हुन्छ। त्यसपछि इन्स्टिच्युटको मुभेबल अथवा इमुभेबल प्रोपर्टीलाई सेल गरेर आएको जुन पैसा छ त्यो पनि हाम्रो इन्कम आउने भयो र साथसाथै अरू कुनै सोर्सेस छ भने त्यहाँबाट आएको पैसालाई पनि हामीले यहाँ राख्न पर्यो, ठिक छ। त्यसपछि जति पनि अमाउन्ट चाहिँ इन्स्टिच्युटले रिसिभ गर्छ त्यो सबै अमाउन्टलाई यो नेपालमा भएको कुनै कमर्सियल ब्याङ्कमा चाहिँ हैन, कमर्सियल ब्याङ्कमा इन्स्टिच्युटको नाममा के गरिन्छ, त्यो पैसालाई क्रेडिट गरिन्छ, ठिक छ। त्यस पछाडि र कुनै पनि इन्स्टिच्युटले कुनै पनि खर्च गर्छ भने यही फन्डमा चार्ज गर्नुपर्छ, ठिक छ, यही फन्डमा चार्ज गर्नुपर्छ। र इन्स्टिच्युटले यदि कुनै पैसा चाहिँ कुनै स्पेसिफिक पर्पजको लागि पैसा लिएको छ भने त्यसै पर्पजको लागि त्यो पैसालाई युज गर्नुपर्छ भन्ने कुरा भनेको छ, ठिक छ। त्यस पछाडि अब त्यो खर्च कसले गर्ने त? खर्च भनेको एक्जिक्युटिभ डाइरेक्टरले गर्ने हो, काउन्सिलको सुपरभिजन र कन्ट्रोलमा रहेर, ठिक छ। कहाँबाट गर्ने? त्यही फन्डबाट गर्ने हो, ठिक छ। अनि त्यस पछाडि चाहिँ ब्याङ्क अकाउन्ट चाहिँ कसले अपरेट गर्छ भन्दाखेरि operated as prescribed by the council भनेको छ, अब जसरी काउन्सिलले भन्छ त्यो हिसाबले, ठिक छ। Accounts and audit of the funds, त यो कुरा पनि इजी नै भइहाल्यो, हामीलाई थाहा छ accounts and audit of the fund भनेर, होइन। त्यस पछाडि हाम्रो एउटा पनिसमेन्ट भन्ने छ, पनिसमेन्ट हामी हेरिहालौँ। एक्जिक्युटिभ डाइरेक्टरको छ, होइन, एक्जिक्युटिभ डाइरेक्टरलाई त्यस्तो खासै इम्पोर्टेन्ट छैन। त्यसपछि पनिसमेन्ट हो, पनिसमेन्टको लागि चाहिँ अब यहाँ यसो अमाउन्टमा लेखेको भए इजी हुन्थ्यो, होइन, तर यस्तो गरी लेखाएको छ, सो त्यही पनि म भनिदिन्छु, होइन। यसो हेर्नुहोस् है, यदि कोही मान्छे चाहिँ होइन सर्टिफिकेट अफ प्र्याक्टिस बिना अडिट गरेको छ भने उसलाई 2000 रुपैयाँ अथवा म्याक्सिमम् 3 महिनाको जेल अथवा दुइटै हुनसक्छ। त्यसै गरिकन कोही यदि इन्स्टिच्युटको होइन, इन्स्टिच्युटको नाम अथवा उसको लोगो अथवा भनौँ न अरू कुनै प्रकारको पावर जुन चाहिँ इन्स्टिच्युटले मात्रै एक्सर्साइज गर्न मिल्थ्यो भन्ने कुरा गरेको छ भने त्यो केसमा पहिलोचोटि 1000 रुपैयाँ र त्यसपछि गऱ्यो भने चाहिँ 5000 रुपैयाँ, त्यसपछि गऱ्यो भने चाहिँ 5000 रुपैयाँ, म्याक्सिमम् 6 महिनाको जेल र दुइटै पनि हुनसक्छ, ठिक छ। त्यस पछाडि अर्को कुरा चाहिँ अनि अरू यसमा एउटा कुरा लेखेको छ, प्रोभाइडेड that भनेर लेखाएको छ कि यो चाहिँ त्यो अर्गनाइजेसन अथवा त्यो युनिभर्सिटी जुन चाहिँ इन्स्टिच्युटकै भनौँ न होइन, इन्स्टिच्युटकै लेजिस्लेसन अथवा च्याप्टर्सको हिसाबले चाहिँ बनेको छ भने त्यसले यसो युज गर्दा चाहिँ उसमाथि यो कुरा लागू हुँदैन, है त। त्यसपछि त्यस्तो व्यक्ति जसले चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस है, सर्टिफिकेट अफ प्र्याक्टिस भएको व्यक्ति, मतलब सर्टिफिकेट अफ प्र्याक्टिस नभएको व्यक्तिले सर्टिफिकेट अफ प्र्याक्टिस भएको व्यक्तिको ठाउँमा साइन गरेको छ भने 2000 रुपैयाँ, 3 महिनाको जेल अनि दुइटै पनि हुनसक्छ। त्यस पछाडि अरू कुनै एक्टमा भएको है, अरू कुनै भायोलेसनहरू गरेको छ भने त्यसलाई 2000 रुपैयाँ, 3 महिनाको जेल अनि दुइटै पनि हुनसक्छ र 5 वर्षको लागि सस्पेन्सन पनि गर्न सक्छ। त्यस पछाडि छ हाम्रो लास्टमा कि यदि कुनै मान्छेले चाहिँ बिना कुनै कारण अरू कुनै मेम्बरको नाममा कम्प्लेन गर्यो भने त्यो होइन, मानौ मैले कुनै मान्छेसँग मलाई रिस उठाएको छ भने म त्यो मान्छेको नाम चाहिँ यतिकै गएर के गरिदिन्छु, नाम चाहिँ कम्प्लेन गरिदिन्छु ह्यारेस गर्नलाई। त त्यस्तो केसमा चाहिँ त्यो कम्प्लेन गर्ने मान्छेलाई 1000 रुपैयाँ लाग्छ, जेल हुँदैन है। सो 1000 रुपैयाँ चाहिँ जरिमाना लाग्छ, ठिक छ।